हेलो दर्शक नमस्ते सम्पूर्ण साथीहरूलाई, मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। आज फेरि म धुर्मु सुन्तलीले बनाउन गइरहेको क्रिकेट रङ्गशालाको बारेमा केही आफ्नो साथीहरूसँग सल्लाह लिने र केही आफूले जानेको कुराहरू हजुरलाई सुनाउने छु भन्न चाहन्छु। र साथीहरू छिटोभन्दा छिटो आउनुहोस्। म सेयर गर्छु सबभन्दा अगाडि। हिजो नै देखाएको थिएँ मैले, हिजो देखाएको थिएँ तारा बरालले क्रिकेट रङ्गशाला त्यो विश्व कृषि विद्यालयको जग्गा हो यताउता भनेर के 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 विरोध गरिरहेको थिएन होइन। तर के फाइदा, क्या फाइदा छ कि? अब त क्रिकेट रङ्गशाला अब त आधा बनिसकेको छ, 100मा 40% बनिसकेको छ भनेपछि अब त्यहाँ तिनीहरूले दोदर चलाउँछु, बम पड्काउँछु, क्यान्सर गराउँछु, धुर्मु सुन्तलीलाई जेल हालाउँछु, दुनियाँदारी भनेर हुन्छ कि होला कि? केही हुँदैन। बोल्नेहरू बोल्दै जाओस्, कहाँ कराउँदै जान्छ पिना सुक्दै जान्छ भने जस्तै बोल्नेहरू बोल्दै जान्छन्, कराउनेहरू कराउँदै जान्छन् र धुर्मु सुन्तलीले बनाउन लागेको त्यो क्रिकेट रङ्गशाला बन्दै जान्छ। त्यो पहिले पहिले नै गर्नु पऱ्यो नि त विरोध गर्नेहरूले। त्यो आजकल आधा आएर गरिरहन्, जे पनि भनिरहेछन्, किन त्यस्तो? के अरे त्यो विश्व कृषि विद्यालय त्यो अरू जग्गामा पनि बनाउन सकिन्छ नि, त्यहीँ के के लेखाएको छ त्यहाँ? मैले के कुराहरू बुझेको छैन, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु होला होइन, के कस्तो हो त्यो क्रिकेट त्यहाँ, त्यो सही हो या गलत हो के हो? धेरै नै अब के अरे धुर्मु सुन्तलीहरू आजकल झन् त्यो घर दैलोमा चन्दा उठाउन गएका छन्, त्यो सबैले अब सहयोग गर्नुपर्छ यताउता भनेर आधा बनिसकेको छ पुरा। र आजकल आएर अहिले आएर केही साथीहरू, केही जनता भन्ने कि केही कोही केही तारा बराल मेन गरी तारा बरालले आवाज उठाउँदाखेरि धेरैले सही हो भने, धेरैले गलत हो भने, तर खासमा कुरो हो के? अहिले त भइसकेको छ क्रिकेट रङ्गशाला पुरा भइसकेको, पुरा भन्दा पनि 100मा 40% लगभग बनिसकेको छ। भनेपछि अब केही काम मात्र बाँकी छ, केही काम मात्र बाँकी छ। केही पैसाहरू कम पर्दाखेरिमा उनीहरू चाहिँ त्यसरी अब घर दैलो चन्दा उठाउने गरेर पूर्व मेची महाकालीसम्म गएका छन्, उठाइराखेका छन्। भनेपछि दुनियाँदारी किन गरेर खाने क्या यार यिनीहरूले? देशमा राम्रो भइरहेन। क्रिकेट रङ्गशाला भनेपछि नराम्रो चिज बनाएर खानु उनीहरूले, केही दारूको ठेक्का खोलेर खानु उनीहरूले? राम्रै चिज हो नि रङ्गशाला भनेपछि विश्वलाई चिनाउँछ के। विश्व कृषि विद्यालय अरू ठाउँमा पनि बनाउन सक्छौँ हामीहरू, अरू अरू जग्गा धेरै छ नेपालमा, त्यति मात्रै जग्गा कहाँ छ र? अरू पनि छ नि त धेरै जग्गा, अरू ठाउँमा पनि कति बनाउन सकिन्छ नि त, जहाँ मन लाग्यो त्यहीँ। क्रिकेट के कसैले के भनिरहेको छन् कि धुर्मु सुन्तलीहरूले त्यो अपराध हो, गाली गर्ने यताउता। त्यो तारा बरालको त्यो भाषण पनि होइन, त्यसको बकवास सुन्दाखेरि मलाई यति धेरै रिस उठिरहेको छ। धुर्मु सुन्तलीलाई पाप भन्छ क्या, पापी भन्छ। धुर्मु सुन्तली जेल जान्छन्, तिनीहरूले नराम्रो गरे हुन्, अत्याचार भ्रष्टाचार त्यो गरे हुन्, के गरे हुन्छ भ्रष्टाचार कहाँबाट गरे हुन्छ? त्यसले के एउटा कुरा के भनेको छ भने जब कि भूकम्पमा परेर सबै पीडितहरूलाई धुर्मु सुन्तलीले हेल्प गरेका थिए, त्यो पनि गलत हो अरे। हेरेर सबैलाई थाहा होला होइन। एउटा आफू यदि मसँग पनि लाखौँ हजारौँ करोडौँ पैसा भएको भए म पनि गर्छु सहयोग आफ्नो मनले, त्यसमा सरकारले गर्नुपर्ने भन्ने के छ र? मान्छेले बैङ्कमा पैसा जम्मा गरेर के गर्छ? मर्दाखेरि लगेर जाने केही होइन, के गर्ने होइन भने धुर्मु सुन्तलीले हास्य कलाकार हो, उसले पैसा कमायो, पैसा कमाएर उसले आफ्नो भित्री आत्मादेखि नै गरिब जनताहरूलाई सहयोग गर्छु भनेपछि दुनियाँले टाउको किन दुखाउने क्या? किन दुखाउने? गरिरहेछन् भने गरिरहनु र गर्न देऊ सम्पूर्ण साथीहरू। त्यो गरिब जनतालाई हेल्प गर्नु कुनै नराम्रो काम होइन। र म के भन्न चाहन्छु भने मेरो भनाइ के छ, हाम्रो देश नेपालमा धुर्मु सुन्तलीले, हास्य कलाकार धुर्मु सुन्तली समाजसेवी हुन्, उनले हाम्रो देशमा विश्व क्रिकेट रङ्गशाला बनाउँदैछन् र अहिले जो अहिले आएर दुनियाँदारी त्यो रङ्गशाला बन्नु हुँदैन, त्यो भत्काउनुपर्छ, क्यान्सल हुन्छ दुनियाँदारी भन्ने मान्छेहरू तिनीहरू त्यो भोग्दै जान्छन्, रङ्गशाला बन्दै जान्छ। मेरो तर्फबाट पनि उनलाई फुल सपोर्ट छ। म पनि कुनै दिन गएर उहाँलाई सपोर्ट गर्छु। ल ल त्यसो भए 1-2 लाख सपोर्ट गर्छु, 1-2 लाख होइन, म पुरै मै हालिदिन्थेँ र अब म के गर्ने यार, आफू पनि गरिब मान्छे परियो होइन, म पनि के गर्न सक्दैन। म पनि अहिले इन्डियामा छु, हजुर जस्तै विदेशमा छु। विदेशमा आएर काम गरिरहेको मान्छे 10-12 हजार तनखा छ, त्योमा म कुनै 1-2 लाख के कति पनि अब आफूले सक्दो सहयोग गर्छु। म ज्ञानेन्द्र शाहले पनि गर्छु भनेको छु, उनलाई पनि गर्छु। जब म काठमाडौँतिर गएपछि सबैलाई गर्छु। तारा बराल तारा पागल नै हो, आफू गर्न नसक्ने। एकदम सही। तारा बराल भन्ने होइन, त्यसले आफ्नो नाम रोशन, आफ्नो धुर्मुस सुन्तली यार समाजसेवी सबैलाई बुढादेखि लिएर बच्चादेखि लिएर वृद्ध सम्पूर्णले गएर त्यो रङ्गशाला बनिरहेको ठाउँमै गएर सम्पूर्ण साथीहरूले जति सक्दो सहयोग गरेका छन्। देशभरिका ठुला ठुला बिजनेसम्यानदेखि लिएर कलाकारिता हिरो सुपरस्टार महानायक सम्पूर्ण साथीहरूले, सम्पूर्ण नेपाली जनताहरू मनमुटुहरूले सबैले उहाँलाई सहयोग गरेको छ। र अहिले आएर बिचमा को त्यो विरोध गर्नाले त्यो को हो क्या? पाउँदैन कि त्यसले बनिरहेछ, बन्न दिनु। जब गर्नु थियो तब नगर्ने होइन। अहिले दुनियाँभरिको त्यो यस्तो जग्गा हो उस्तो जग्गा भनेर विरोध गर्ने त्यो कसैले रोक्न सक्दैन क्या। गर्नेहरू भने नि पिना काग भुक्दै जान्छ, पिना सुक्दै जान्छ। भाइ बुझ्दै नेपाली आएर तँलाई भाइ यो मान्छेले के भनिरहेको छ भनेदेखिलाई बुझ्दै नबुझी आएर नभोक तँलाई पछि को खेलको बुझ्ने तिमी भयो छैन भाइ। यार बुझ्ने छैन कि मलाई, बुझ्ने छैन नि। धुर्मुस सुन्तलीमाथि विश्वास गरेको छ। धुर्मुस सुन्तली भनेको एउटा यस्तो नागरिक हो हाम्रो देश नेपालको, जो कि गरिब जनताहरूलाई बुझ्ने, गरिबहरूको पीडा बुझ्ने मान्छे हो उनीहरू भनेको। विश्वास हो नि त उनीहरूमाथि। पहिले किन गरेन क्या? पहिले कहाँ गएको थियो तिनीहरू? त्यो रङ्गशाला बन्ने भनेर लगभग भइसक्यो नि त, 1-2 वर्ष भइसक्यो, तब कहाँ गएको थियो तिनीहरू? त्यतिखेर गर्न सकेन, अब त बनिसकेको छ। त्यहाँ ल गएर हेर ल, त्यहाँ बम पड्काउने मान्छे को छ, को निकाल जाएर बम पड्काएर देखायो। त्यहाँ दोद्धर लगाउने मान्छे को छ, त्यहाँ गएर दोद्धर लगाएर देखायो ल। छ कोही? भुक्ने होइन के? अनलाइनमा आएर त्यो इन्टरनेटमा आएर, सामाजिक सञ्जालमा आएर, युट्युबमा आएर, इन्स्टाग्राम फेसबुक टिकटकमा गएर यस्तो गराउँछु उस्तो गराउँछु, त्यो तारा बरालको त्यो तिनीहरूको त्यो झोले हो क्या सब। त्यो भनेको एक किसिमको त्यो पनि नगराउँ गाली अहिले, मलाई रिस उठ्छ त्यो देखेर। केही कुराहरू जब म कमाउने हो अब आफूसँग भाइ तँलाई राजनीतिको बारेमा केही थाहा छैन कि खालि सुन्दैन, बुझ्नुपर्छ तर सुन्दैन भन्दै गर्दा नेपालले के के कति गुमाउँदैछ थाहा छ, धेरै नभोग घुम्दैछ थाहा छ, धेरै नभोग भाइ। लाइभ आएर लाइभको लाइभ आएर भोक्या होइन कि यो लाइभ आएर भोक्या लाग्यो तपाईँलाई? यो भोक्या हो यो। केही साथीहरूसँग सल्लाह सुझाव लिएको, आफूले नजानेको कुराहरू दिएको नै, नजानेको कुराहरू लिएको र जानेको कुराहरू दिएको, यो कुनै भोक्या होइन, यो एउटा छलफल हो। मेरो भनाइ कस्तो छ र अरू अरू साथीहरूको भनाइ के छ, आफ्नो तपाईँहरू पनि आएर बोल्नु न लाइभमा के कस्तो भनेर, कसैले रोकेको छैन के। यो हुनुहुन्छ नि सबैले आउन पाइन्छ कि लाइभ। एउटा नागरिक म भने एउटा नेपाली, मैले अस्ति पनि भनेको थिएँ म धेरै आउँछु लाइभमा। म एउटा नेपाली नागरिक हो, म एउटा नेपाली आम नागरिक हो, म आफ्नो कर्तव्य निभाउँछु। आफूले नेपाली जनताहरूले जति पनि बोल्न पाएको छ नि बोल्न पाइयो, 100% बोल्न पाइयो। राम्रो यदि राम्रो छ भने राम्रो, नराम्रो जस्तो जस्तो आफ्नो विचार छ बोल्न पाइयो। केटी हो म, केटी हो, मुर्दार आँखा छैन, तर आँखा छैन, हुकुमा देख्दै केटी जस्तो छ अरे। केटी हो म, केटी, I'm girl bro, girl आउँछु आएको नेपाली गाउँछ भने एकदम पक्का केपी ओली जस्तो छ। म केपी ओली जस्तो जस्तो भने त्यस्तो यार, जस्तो मान्छेको हेराइबाट हुन्छ कि हेराइबाट म कस्तो छु भन्ने मलाई थाहा छ होइन। बाँकी बाहिर कोही हेर्नेहरू कोही केटी जस्तो, कोही केपी ओली जस्तो, कोही प्रचण्ड जस्तो, कोही जस्तो, कोही कस्तो भन्लान् होइन, बाल हुँदैन। त्यसको तनखा कति छ? तिम्रो एक वर्षको एक महिना खान्छ धुर्मुसले। तिमी भारतको नोकरी अझै फुर्ती गर्छ मुला फुच्चे, के बुझिस् बच्चालाई खेल। मलाई के थाहा छैन के, मैले त आफ्नो कुराहरू मात्र राख्न खोजेको गाइस होइन। यहाँ आएर धेरै जेपिटी कमेन्ट गरौँ नगर होइन, मैले आफ्नो कुराहरू मात्र राख्न खोजेको हो। म त त्यति भन्छु, धुर्मुस सुन्तलीले गरेको काम राम्रो हो, उनले अहिलेसम्म राम्रै गरेको छ। नेपालमा कति आए हास्य कलाकारहरू अहिलेसम्म गरेको छ कसैले त्यति सहयोग? कसैले पनि देशमा यस्तो राम्रो चिज बनाउने भन्ने सोचेको छ कसैले? थाहा होला नि त तपाईँहरूलाई पनि, कसैले गरेको छ अहिलेसम्म? छ कोही देशको लागि, गरिब जनताको लागि, समाजको लागि कोही सोच्ने मान्छे छ त्यस्तो?
कलाकारहरू आए, धेरै आए, हास्य कलाकार आए, धेरै हिरोहरू आए, महानायक आए, हिरोइन आइन्, कलाकार आइन्, सबै आइन्, तर उनीहरूले आफ्नो बारेमा मात्र सोचेछ, आफ्नो लागि मात्र। कति लाख रुपियाँ कमाउने, कति करोड कमाउने, ब्याङ्कमा जम्मा गर्ने, अनि बाहिर अमेरिका, लन्डन कन्डन जाने, अनि उहाँ गएर पछि अनि घर बनाउने बस्ने, त्यस्तो गरिरहेको छ अरू कलाकारहरूले। कोही कलाकारले पनि छ अहिलेसम्म त्यस्तो गरे छैन ब्रो, छैन। यस धुर्मु सुन्तली पहिलो कलाकार हुन् त्यस्तो, जो कि समाजलाई, जो कि हजारौँ त्यो कति त्यो भूकम्प गएको बेला कति भूकम्प पीडितहरूलाई कति सहयोग गरेका थिए। त्यो कुरा गलत भन्न पाइन्छ त्यसले? हो, सही हो। धुर्मु सुन्तलीले त्यो विश्व कृषि विद्यालयको जग्गामा क्रिकेट रङ्गशाला बनाए, पहिला कहाँ गएको थिए विरोध गर्नेहरू? त्यो हो। तर अहिले आएर त्यो यस्तो गर्छु उस्तो गर्छु, त्यो धुर्मु सुन्तलीको चरित्र हत्या किन गर्ने क्या? किन गर्नु पर्यो? पाइँदैन कसैको चरित्र हत्या। हामीहरू पनि बुझ्छौँ नि त हल्का फुल्का त, को गलत को सही, कसले राम्रो गर्यो कसले नराम्रो गर्यो, त्यो त्यति त हामी पनि बुझ्न सक्छौँ नि, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ, सबैले बुझ्न नि। यो काण्डमा के धुर्मु सुन्तलीको यो अहिलेको जो विरोध काण्ड छ नि, यो काण्डमा 50 मान्छेहरू दोधारमा छन् क्या, दोधारमा सबै साथीहरू सही हो, धुर्मु सुन्तलीले गलत गरेको हो भन्ने पनि छैनन्, गरेको होइन भन्ने पनि गलत, 50-50 छन्। तर गर्नुपर्ने त्यो हो, सही हो। त्यो धुर्मु सुन्तलीले त्यो कृषि विद्यालय विश्वविद्यालयको ठाउँमा जग्गा बनाए, तर त्यो अब भोगेर केही हुँदैन क्या, चाहे तारा बराल होस् चाहे जो होस्, अब भोगेर के हुँदैन, किनभने त्यसमा करोडौँ अरबौँ रुपियाँ लागिसकेको छ, अरबौँ रुपियाँ लागिसकेको छ। त्यसलाई कसैले पनि अब त्यहाँ बम पड्काउन पाइँदैन, पड्काउन पनि सक्दैन, हिम्मत क्षमता हुनु पऱ्यो नि। त्यो एउटा रुममा बसेर लाइभ आएर बोलेर धुर्मु सुन्तली पापी हो त्यो के भने आएर न, भिख माग्न जाँदैछन् आएर घर दैलोमा भिख माग्न जाने, भिख नदिनु, सबै दिन्छन्, को दिँदैन? धुर्मु सुन्तलीलाई चिन्नेहरू जान्नेहरू सबै दिन्छन्। मेरो घरमा गयो भने म पनि दिइदेऊ भन्छु सिधै। हावा कुराहरू नि यार। जो मलाई जाँड खायो भन्ने मान्छे आफै जाँड खाएर झ्याप यार, जाँड खाएर जाँड खाएन भन केटा हो, जाँड खाएर मैले जाँड खाएर केही कुराहरू बोल्यो कि जाँड खायो अरे, गाँजा खायो अरे। गाँजा खाएन केटा हो, गाँजा खाएन, गाँजा खाँदैन म, गाँजा खान्छ त्यो गाँजा खाएर म सानो मान्छे ठुलो सोच लिएर हिँड्ने मान्छे हो कि, त्यो गाँजा खाएर यताउता बोल्ने मान्छे होइन क्या म। गाइस त्यस्तो नगर, गाँजा खाँदैन जति पनि। यो भाइको मुख जति कुरा बुझ्न अचम्म लाग्छ कि मलाई धेरै साथीहरू देखेर। तारा बरालले रामबहादुर भण्डारी, तारा बरालले बोलेको कुरा सही हो क्या, गलत, तर तारा बरालले बोलेको केही कुराहरू गलत पनि छ, तर त्यो त्यसरी त्यसले धुर्मु सुन्तलीलाई गलत, पापी, भिखारी त्यो भन्न पाइँदैन क्या। तारा बरालले छ नि त्यो भन्न पाउँदै पाउँदैन, किन भनेपछि त्यो गलत हो। धुर्मु सुन्तलीले त्यो ठाउँमा त्यो रङ्गशाला बनाए, तर पहिला कहाँ गएको थियो क्या, सुतेको थिए, अहिले थाहा पायो र अहिले बनाउन लागेको छ र उसले कसैले नभनिकन बनायो र सबैलाई 3 करोडको 3 करोड जनतालाई थाहा भएर त बनायो नि, भन त, सबैलाई थाहा थियो कि नै, भन ल, सबैलाई थाहा थियो कि नै। जब कि धुर्मु सुन्तलीले रङ्गशाला फाउन्डेसन बनाउने हो भन्ने बित्तिकै पहिल्यै सम्पूर्ण साथीहरूले थाहा पायो कि पायो होइन, भन त ल, सबैलाई थाहा थियो नि, पहिला किन गरेन विरोध? पहिला गर्नु पर्ने थियो नि त। अब त आधा बनिसकेको छ, लगभग 0.5% बनिसकेको छ भनेपछि अब आएर त्यो दोहोर चलाउँछु, यता गर्छु, दुनियाँदारी गरेर यताउता गरेर गर्छु भनेर हुन्छ? हे हुन्छ? हुँदैन नि, कहाँ हुन्छ त्यस्तो? अब आएर केही पनि हुँदैन। तारा बरालले बोलेको केही कुराहरू त्यो सही हो, तर तारा बरालले एकदम झुटो त्यो के भनेको छ भनेपछि त्यो जब कि 72 सालको भूकम्प आयो, भूकम्प आएर केही साथी त्यो काठमाडौँमा पीडित भए, भूकम्प पीडित भए, तिनीहरूले त्यो धुर्मुस आएर सहयोग गर्नेवाला को हो त्यो? सिधा यस्तो भनेको छ क्या, सरकारले गर्नुपर्ने भने। तर त्यसरी भन्न पाइँदैन, सरकारले गर्ने हो, सरकारले गरेन भनेपछि धुर्मु सुन्तलीले गर्यो र त्यो अरूले टाउको दुखाइ किन क्या? धुर्मु सुन्तलीले गर्यो, मन छ उनको, मुटु छ, उनले गर्ने भने समाजसेवी बन्ने भने बने के? सबै साथीहरू यो भन्नेहरू के हो भने यो सब खुट्टा तान्नेहरू रिसिभीहरू हुन् क्या यिनीहरू। धुर्मु सुन्तलीले राम्रो काम गर्यो होइन, राम्रो काम गर्यो, आफ्नो समाजसेवीमा नाम जचायो होइन, आफ्नो नाम रोसन गर्यो, त्यही कुराहरूलाई लिएर सब आफू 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 मुजीहरू एक पैसाहरूको सहयोग गर्न समाजसेवी भनेपछि अरूलाई केही भयो, काहीँ केही गलत भयो भने पनि अरूलाई घरमा आग लागि गर्दाखेरि पनि ए दूरबाट मोबाइल लिएर खिच्नेहरू, तिनीहरूलाई के थाहा समाजसेवी भनेको के हो? तिनीहरूलाई थाहा हुँदैन समाजसेवी भनेको के हो भनेर। तिम्रो नाइटो पनि यो के भन्छ, यो के नाम भने तुलसी बुढा मगर, मगर तुलसी बुढाबाट भाइ तिम्रो नाइटो पनि झरेको छैन। ए मुला हेर्छु नाइटो झरेको छैन। 20 सालको भइसकेको छु भाइ, 20 सालको त भाइ हो दाइ हो मलाई थाहा भएन होइन यार। त्यो नाइटो साइटो नापी सापी झर्या छ, त्यो झर्या छ नि कस्तो कस्तो मुर्दार के यार। त्यो हामीसँग बाल म यतिसम्म बोलिरहेको छु होइन, बोल्ने हो क्या आफूले चाहेको कुराहरू। म चाहे नापी खुसिया हो चाहे नखुसिया हो, चाहे मलाई आओ चाहे न, जे मनमा आएछ सही कुराहरू देशको लागि लडिरहेको, जे पिटी कमेन्ट नगर मुर्दारहरू। तेरो अनुहारले बताइरहेको छ जाडो खाएको नखाएको। अरू लेख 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 लेख, म हेर्छु मजाले। मैले जाँड खाएको तपाईँलाई के देखाउँ? मैले जाँड खाएको छ। ओए जाँड खायो भन्ने जडियाहरू जाँड खायो भन्छ यार गाई। जाँड खायो होइन ओए, जाँड खाएको छैन मैले, कसको कसम भन्छ आफ्नो जन्मदिन आमाको कसम जाँड खाएको छैन मैले अहिलेसम्म। तारा बरालको नयाँको कुरा सही छ, तर तिनले बाँकी कुरा गलत बोलेको छन्। एक वर्षबाट कराउँदैछन् के गर्न, जस्तै सानो मायाको कुरा। यो तारा बरालको कुरा मात्र होइन भाइ, हामीले पनि जानेको छौँ र नबोल्नु मेरो दाता। ता हो यार, त्यो सबैले जानेका थियौँ त, अब बोलेर हुन्छ कि? गर्छौ त अनि रङ्गशाला त्यो क्यान्सल गर्छौ त? गर्ने हिम्मत छ कसैको? रङ्गशालामा दोहोरो चलाउने, त्यहाँ बम पड्काउने कसैको छ हिम्मत? तारा बरालले बोलेको कुराहरू सही हो। त्यो पहिला कहाँ गएको थिए क्या? पहिला सुते थिए कि माइत गएको थियो त्यो पहिला? कि बुढेसकालमा डेटिङ गएको थिए कि लङ ड्राइभ गएको थिए पहिला? जतिखेर त्यो जग्गा त्यहाँ रङ्गशाला बन्ने हो भन्ने टाइममा त्यो कहाँ गएको थिए क्या? अरू त्यो विरोध गर्ने अरू कहाँ गएको थिए? त्यो अहिले भएको होइन नि, विश्वविद्यालयको कृषि विश्वविद्यालय जग्गा भनेर अहिले भएको त होइन त्यो निर्णय, त्यो पहिलादेखि भएको थियो। कहिलेदेखि भएको थियो त्यहाँ? अहिलेसम्म 2000 अहिले 77, 2066 76 सालभन्दा पछाडि नेपालमा विश्वविद्यालय किन बनेन भन्नुहोस् त ल, किन बनेन? जब अहिले क्रिकेट रङ्गशाला बन्दाखेरिमा त्यहाँ क्रिकेट विद्यालयको जग्गा हो भन्ने हो, पहिला किन बनेन? अहिलेसम्म नेपालमा कृषि विद्यालय किन बनेन क्या? जब कि देशमा त्यो रङ्गशाला बन्ने बित्तिकै विरोध गर्ने, त्यहाँ त्यो जग्गा बन्दैन, अरू जग्गा छैन नेपालमा, यत्रो देश छ। मेरो घरमा हेर्न, डोटी 7 नम्बर प्रदेशको डोटी जिल्लामा आएछ, त्यहाँ बनाइदियो विश्वविद्यालय। त्यहाँ कति छ, कति छ जग्गा, त्यहाँ हजार गुणा जग्गा छ, त्यहाँ जति बिघा जति कति चाहिन्छ जग्गा भन। डोटी जिल्लामा आएछ, म दिन्छु जग्गा, त्यहाँ छ जग्गा, त्यहाँ बनाइदियो नि त विश्वविद्यालय। मुर्दारहरू त्यहाँ त क्रिकेट रङ्गशाला बनिरहेको छ नि। देशको राम्रै हो क्या, देश अगाडि बढ्छ। तारा बरालको केही कुराहरू सही छ, तर तिनले केही कुराहरू हेपेर धुर्मु सुन्तलीलाई पापी भन्ने, धुर्मु सुन्तलीलाई जेल छिराउँछु भन्ने, धुर्मु सुन्तलीलाई यताउता गाली गर्ने होइन, यो कुराहरूमा मलाई रिस उठेको थियो क्या। त्यो तारा बरालले गरेको छ अहिलेसम्म? तारा बरालको सपोर्ट गर्नेहरू भन त, तारा बरालले अहिलेसम्म एउटा माखो मारेको छ, एउटा कोही मर्न लागेको मान्छेलाई हेल्प गरेको छ, कसैले के गरेको छ? यिनीहरूले भुक्ने बाहेक काम अरू के गरेको छ? के पनि गरेको छैन। हेर, धुर्मु सुन्तलीले बिचराले एउटा हास्य कलाकार हुन् भनेका कलाकारिता गरेर त्यहाँबाट कमाएको पैसा आफ्नो ब्याङ्कमा जम्मा गरेन उनीहरूले। गरिब जनतालाई बुझ न आफै, कति जनताहरूलाई यदि त्यो घरमा त्यो पीडितको एउटा ठाउँमा तपाईँहरू पनि कोही भएको भएपछि कस्तो मनलाई शान्ति मिल्थ्यो नि कि अँ यार धुर्मु सुन्तली हाम्रो लागि। यदि तपाईँ त्यो ठाउँमा भइदियो, तपाईँको घर भूकम्पले बगाएर त्यो भूकम्पले उधार दिएको भए, तपाईँ घरविहीन भएको भए, त्यहाँ तपाईँलाई धुर्मु सुन्तली गएर हेल्प गरिदिएको भए, घर बनाइदिएको भए तपाईँ के सोच्नुहुन्छ? धुर्मु सुन्तलीलाई भगवान् सोच्थ्यो, भगवान्, बुझ्यौ? त्यो ठाउँमा लिएर हेर न आफूलाई। अहिले आएर धुर्मु सुन्तलीले पाप गर्यो, यो गर्यो, पापी हो, जेल हाल्नुपर्छ, दुनियाँ जाने भन्न पाइन्छ? फक you, सम्पूर्णलाई फक you. हावा कुरा गर्ने यार धुर्मु सुन्तलीलाई त्यता बोल्ने मान्छेहरू। कमेन्टहरू धेरै आइरहेको छ, म कमेन्ट अहिले पढ्न चाहन्न साथीहरू होइन, तर मलाई रिस उठ्यो, म आएँ। धुर्मु सुन्तलीहरूलाई गलत भन्न कसैले पाउँदैन, कसैले भन्न पाइँदैन, किन भनेपछि उनीहरूले राम्रै गरेका छन्। तपाईँहरू त्यो ठाउँमा लिएर हेर्नु होला, यदि धुर्मुस सुन्तलीले कोही नराम्रो गरेको छ? राम्रै गरेको छ अहिलेसम्म। तारा बरालले केही कुराहरू सही बोलेको छ, तर केही कुराहरू गलत, एकदम धेरै गलत बोलेको छ। त्यो टाढा छ नजिक भए भए एक झाप्पड यसरी दिन्थेँ नि कानमा दिएर, त्यो यहाँको तालुको रुमा छैन होइन, रुमा त्यो तालुमा यसरी हानिदिन्थेँ क्या म कन्नामा पनि थाहा हुँदैन तारा बराललाई बढी आयो कुकुर भुक्नेवाली। आज आएर त्यो पहिला कहाँ गएको थिए? जतिखेर क्रिकेट रङ्गशाला नेपालमा बन्दैछ भनेर जग्गाको नापजोख गरियो त्यतिखेर कहाँ थिए? हरेक पत्रिकामा छापिएको थियो, हरेक टिभीबाट सञ्चालित भएको थियो, हरेक फेसबुकमा भएको थियो, त्यतिखेर कहाँ गएको थिए? त्यतिखेर किन रोकेन? प्रधानमन्त्रीले किन रोकेन? वनमन्त्री, सम्पूर्ण नेपालका जति पनि ठुला ठुला मान्छे छन् त्यतिखेर किन भनेन कि यो कृषि विश्वविद्यालय हो, यहाँ चाहिँ बनाउन पाइँदैन भनेर त्यतिखेर किन रोकेन? सम्पूर्ण साथी त्यो नेपालका नेता राजनीति सबै साथीहरूले त्यो नेता तिनीहरूले किन रोकेन पहिला? अहिले आएर बोल्न पाइन्छ, अहिले आएर रोक्न पाइन्छ? रोक्न पाइन्छ? सबै त्यतिखेर पनि मर्यादा थिएन नि, सबैले सुने भने सबै साथीहरूलाई, सम्पूर्ण नेता त्यो कलाकार सलाकार नेपालीमा जति पनि जनता छन् नेतादेखि लिएर ठेटासम्म तिनीहरू सबैले भने होइन, सबैले थाहा भएको कुरो हो नि कि यहाँ रङ्गशाला बन्दैछ, यस्तो यस्तो धुर्मुस सुन्तलीले धुर्मुस सुन्तली फाउन्डेसन यहाँ बन्दैछ खुल्दैछ भनेर सम्पूर्ण नेपालीका जति पनि 3 करोडका 3 करोडले थाहा पायो भने पहिला सबैले भनेर सञ्चालित भयो भने यो कुरा भनेपछि अहिले किन पहिला भन्न सकेन? देशको प्रधानमन्त्रीले रवि लामिछाने, ज्ञानेन्द्र शाही, यिनी जो प्रतिनिधि सब जति पनि ठुला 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 बिजनेसम्यानदेखि लिएर जो देश चलाइरहेका छन् तिनीहरूले किन रोकेन पहिला? ल भन त मलाई, तिनीहरूले रोक्नु पर्ने नि पहिला कि यो कृषि विश्वविद्यालयको जग्गा हो, यहाँ नबनाउनु औतारी बनाउनु भने तिनीहरूले रोक्न सक्छ नि त, किन रोकेन तिनीहरूले त्यतिखेर? अहिले आएर अरूले भुक्ने, अहिले पनि त्यसो भएपछि यदि धुर्मुस सुन्तलीले गलत गरेको हो, त्यो कृषि विश्वविद्यालय हो, तिनीहरूले गलत गर्यो भनेपछि प्रधानमन्त्रीले किन बोलेन त्यसको बारेमा? अरू वकिलहरूले किन बोलेनन्? प्रहरीहरूले कसैले मुद्दा किन हालेन अहिलेसम्म? धुर्मुस सुन्तली अहिलेसम्म किन पक्रिए त? किन पक्रिएन? पक्रेर जेल जानुपर्ने नि त, सिधै गएको छैन नि जेल। उनी त पैसा कम पर्यो चन्दा उठाउन गइरहेछन्, मेची महाकाली लिएर सम्पूर्ण नेपाली जनताबाट स्वागत टिका लगाएर स्वागत लिइरहेछन् भनेपछि इन्टरनेटमा आएर धुर्मुस सुन्तलीले गलत गर्यो, यो जेल जानुपर्छ, रङ्गशाला त्यहाँ हामी दोद्धर चलाउँछौँ, द्वन्द्व त्यो रङ्गशाला हामी बनाउन दिँदैनौँ भनेर इन्टरनेटमा सामाजिक सञ्जालमा आएर किन भुक्ने भन मलाई, किन भुक्ने खालि? फक you सम्पूर्ण साथीहरू, त्यो भुक्नेहरूलाई फक you. तिनीहरू भनेका त्यो गलत हो तिनीहरूको भुक्ने तरिका। अब केही हुँदैन, न त कोही तिनीहरूलाई रोक्न सक्छ त्यो कामबाट, न त त्यो रङ्गशालामा गएर कोही दोद्धर चलाउन सक्छ, न त त्यो रङ्गशालामा कोही बम पड्काउन सक्छ, न त कोही के गर्न सक्दैन। बुझ्यौ नि? यो इन्टरनेट दुनियाँमा आएर जथाभावी बोल्ने, धुर्मुस सुन्तलीले यस्तो गलत गर्यो, यो गर्यो, यो गर्यो भन्ने दुनियाँदारी होइन, 100% होइन। गर्छौ भने गर त गर, पिना सुक्दै जान्छ कहाँ कराउँदै जान्छ, पिना सुक्दै जान्छ कहाँ कराउँदै जान्छ। अरू कमेन्ट गर्नेहरू साथीहरू राम्रो गर्ने, जो राम्रो कमेन्ट, मैले कमेन्ट अहिलेसम्म एक पनि हेरेको छैन, राम्रो कमेन्ट गर्नेहरूलाई जय नेपाल भन्न चाहन्छु। नराम्रो गर्नेहरू पनि तपाईँहरू कमेन्ट गर्ने गर्नुहोस्, म बोल्दै जान्छु, तपाईँको लेख्दा लेख्दा हातको औँला थिच्दै जान्छ, हुँदै जान्छ, बस। अरू के भन्नु छ? अब हेर, म त नेपाली दाजुभाइहरूलाई के भन्छु कि जहाँको के जहाँको देश विदेशका जहाँ पनि छन्, गलत दुधको दुध पानीको पानी छुट्याउन सिक। हामी नेपाली युवाहरू हामीहरूले हो कि देश बनाउने भनेको, हामीहरूले, तपाईँ जस्तो, हामी जस्तो, म जस्तो, अरू जस्तो, यो लाइभ हेर्ने जति हामी सबैले हो कि देश बनाउने कुरोलाई बुझ न, राम्रो नराम्रो छुट्याउनु त। त्यो द्वितीय सरकार जस्तो यो होइन वो होइन यस्तो यस्तो त्यो किन गर्छौ? सम्पूर्ण साथीहरूले एकजुट एक सोच बनाऊ अनि देश बस्छ अगाडि। नेपालमा थाहा छ नि कति के भइरहेछ, त्यो अहिले एमसिसीको मुद्दा चलिरहेछ, त्यो कुरा रोक, कति भ्रष्टाचार। त्यो हिजो ज्ञानेन्द्र शाही लाइभमा आएको थियो, उनले नि केही त्यो नेपालमा त्यो करको बारेमा यताउताको बारेमा केही बोलिरहेको थियो, ताकि उनले पनि सही कुरा गरेको थिए। त्यही कुराको लागि मैले त्यो सेयर गर्दाखेरिमा नि इन्टरनेटमा आएर ज्ञानेन्द्र शाहीले हिजो सिधै गलत गर्दैछ भनेर भनेको थियो कसैले। ज्ञानेन्द्र शाहीले एकदम बेलीको कुरा पनि हिजो आएको थियो लाइभमा, त्यो पनि सही कुरा गरेको थियो। त्यो कि भारतबाट सामानहरू जान्छन् नेपालमा, नेपालमा गएर ती व्यापारीहरूले धेरै देशका जनताहरूलाई यहाँको 100 रुपियाँको सामान नेपालमा गएर 300 रुपियाँ 300मा बेच्छ। अनि जो नेपालको जो पैसा हुन्छ, जस्तै सुन एउटा कुरा सुन, नेपाल भनेको हाम्रो एउटा देश हो, नेपाल भनेको हाम्रो देश, हामी एउटा मान्छे जस्तै हो देश।
भनेपछि त्यो पैसा भनेको खुन हो नि त। त्यो खुन यदि निकालेर यताउता गऱ्यो भने त्यो मान्छे त दुब्लान्छ नि त, दुब्लाउँदैन? शरीरको खुनलाई बाहिर निकाल्यो भने दुब्लाउँछ नि मान्छे। त्यस्तै नेपालमा चाहिँ बाहिरका मान्छेहरू, भारतीय, बिहारका यताउता मान्छेहरू, देशी विदेशीहरू गएर उहाँबाट पैसा कमाएर अनि बाहिर देशमा लगेर थुपार्छन्। यहाँको भारतको 100 रुपियाँको सामान उहाँ 300मा बेच्छन्, 300मा बेचेर न त सरकारलाई कर दिन्छन्, अनि त्यो पैसा सब भारततिर जान्छ। त्यो के हिजो आएर लाइभमा यताउता भनिरहेको थिएँ, त्यहाँमा कमेन्ट गर्नेहरू, गलत गर्नेहरू धेरै थिए क्या, यो गर्न दिनु जे जे भनेर। तर देशमा जब कि देशकै मनी, देशकै पैसा देशमै रहेन, देशको पैसा सब बाहिर गयो भने चाहिँ कसरी हुन्छ त? अनि हुन्छ? हुँदैन नि। सम्पूर्ण साथीहरूले आफ्नो देशको, आफ्नो घरको सामानलाई घरमै जोगाऊ, हुन काम बाहिरबाट लिएर घरमा हाल्ने काम गर नि त। हुन काम जति पनि नेपाली दाजुहरू कति धेरै विदेश गएका छन्, थाहा होला नि त कति गएका छन् विदेश भनेर। राम्रो काम गर्नेलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि यो लाइभ हेरेर बस्नु भएको छ, राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। राम्रो काम गर्नेलाई एकदम धेरै, यति धेरै सपोर्ट गरौँ कि उहाँहरूलाई पनि काम गर्ने अझै धेरैभन्दा धेरै भ्रष्टाचारको विरुद्धमा लड्ने उहाँलाई धेरैभन्दा धेरै अझ सपोर्ट मिलोस् क्या, हौसला मिलोस् उहाँलाई धेरै, तब मात्र उनले पनि हामीहरूको लागि हो क्या। भ्रष्टाचारको विरोध गर्ने भनेको हामीहरूको लागि, जनता, आम नागरिक जो कि केही बोल्न सक्दैन, एक गरिब परिवारको छ, तिनीहरूको लागि हो क्या। उनीहरूले कुनै आफ्नो लागि गरे होइन। ज्ञानेन्द्र शाही कुनै आफ्नो लागि हो, म पैसा कमाउँछु, म मेरो लागि भनेर उनले गरेको होइन। किनभने ज्ञानेन्द्र शाही आफू त जसरी पनि पाल्न सकिन्छ, आफू त जसरी जहाँ गएर पनि बाँच्न सक्छ। ज्ञानेन्द्र शाही नेपालमा बसेको हामीहरू जनताकै लागि हो क्या। ऊ भनेको एउटा नेपालको हामीहरूको हिरो हो क्या ज्ञानेन्द्र शाही, रवि लामिछाने, यिनीहरू सबैले हामीहरूले धेरै सपोर्ट गर्नुपर्छ होइन। देश कसरी कसरी अगाडि बढ्छ, जबकि नेपालभन्दा अगाडि देशै नै थिएन। उत्तर कोरिया, अरू सिङ्गापुर, यस्ता यस्ता देशहरू अहिले कति अगाडि बढिसक्यो थाहा छ नि सबैलाई। म त हिजो अस्तिको बच्चा हो, हिजो अस्तिको, मलाई त केही थाहा छैन त्यस्तो कुराहरू, तर पनि अहिले सुन्छु नि म त। नेपालमा त धेरैभन्दा धेरै सबैभन्दा टपमा बस्नु पर्ने देश हाम्रो देश नेपाल अहिले सबैभन्दा पछाडि परिरहेको छ, पछाडि। थाहा होला नि त सबैलाई, नेपाल भन्ने देश पछाडि परेको छ। सबैभन्दा अगाडि जानेवाला, टपमा जानेवाला देश हो, तर कहाँ गएको छ? पछाडि परेको छ नि। यो नेपाली जनताहरू सबै लाटो भएको कारणले लाटो सबै नेपाली जनताले केही गरेन होइन। अनि नेताहरूले चाहिँ लुट्दै गए, खाँदै गए, आफ्नो करोडौँको गाडीमा बस्दै गए, करोडौँको घरमा बस्दै गए, अनि लाखौँको बेडमा सुत्दै गए, भिआइपी होटलमा खाना खाँदै गए। अनि नेपाली जनताहरू, दुखी जनताहरू खाना नपाएर मर्दै गए, कोही रोग लागेर उपचार गर्न नसकेर मर्दै गए, कोही विदेशमा गएर विदेशतिरै अल्पत्र पढे, कोही बलात्कार भएर के अरे नारीहरू बलात्कारीको शिकार भएर मरिन्, त्यस्तै त्यस्तै गयो। नेताहरू ऐसमा, अरू सब भैँसमा बस। यस्तै भएको छ नि नेपालमा अहिलेसम्म। जब हाम्रो देश मदन भण्डारीको हत्या भयो, मदन भण्डारीको हत्या भयो 2050 साल जेठ 3 गते उहाँको हत्या भयो, छट्टी हो। उहाँ पनि एउटा राम्रै मान्छे हो मदन भण्डारी भन्दै गएर, उहाँ एउटा देशको ठुलो मान्छे। यस्तै अहिले मदन भण्डारी अहिलेसम्म जीवित रहेको भए देश अगाडि बढ्थ्यो। राम्रो काम गर्नेहरू कहिले बाँच्दैन। उहाँलाई मारियो 2050 साल जेठ 3 गते मदन भण्डारी मरियो। त्यहाँबाट हाम्रो देशमा राजा वीरेन्द्र थिए, उहाँलाई पनि 2058 साल जेठ 19 गते उहाँलाई पनि मारियो। राम्रो काम गर्नेहरू कोही बच्दैनन्। राजा मार्ने बित्तिकै मनमोहन अधिकारी आयो प्रधानमन्त्री। त्यहाँबाट पछि तिनीहरूको राज चल्दै आयो, प्रचण्डे खचण्डे यिनीहरू को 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 आए, तिनीहरूले देशलाई अल्पत्रै खतम खाएर लुटेर भुस अगाडि बढाउनुको ठाउँमा भुस बनाइदिए कि देशलाई भुस। बुझ कुराहरूलाई सिधा कुराले। त्यो हामीहरूले त्यो कुनै केही बोल्नको लागि, केही गर्नको लागि त्यो राजनीति पढ्नु पर्दैन, इन्टर पढ्नु पर्दैन, इङ्ग्लिस भाषा बोल्नु पर्दैन, बोल्न जान्नु पर्दैन। सिधा कुरा बुझ कि देश पछाडि परेको छ, देशलाई अगाडि। देशमा यति गलत सुनकाण्ड कहाँ गयो, एनसेल काण्ड कहाँ गयो, डेड बडी काण्ड कहाँ गयो, बलुवाटारको काण्ड अनि एसिड काण्ड, तिनीहरू कति धेरै। कसैले पनि नेपालमा अहिलेसम्म मदन भण्डारीको हत्या भएदेखि अहिलेसम्म एकजना पनि हत्यारालाई फाँसी लगाएको नेपालमा छ अहिले? हत्यारालाई फाँसी लगाएको कुनै रेकर्डै छैन नेपालमा, छैन, रेकर्डै छैन। यदि मदन भण्डारीको हत्यारालाई थामेर उसले फाँसी दिइदिएको भए अहिलेसम्म यस्तो हुने थिएन।
राजा मारियो, राजा कसले मार्यो त्यो कसैले पत्ता लगाउन सकेन। त्यसपछि कति धेरै आम नागरिकको त्यो माओवादीको पालामा 17,000 जनता मारिए, त्यो पनि केही छैन। त्यसपछि आजकल मैले जानेको अनुसार निर्मला पन्तको हत्या भयो, बलात्कारपछि हत्या भयो, त्यसको हत्यारा कहाँ छ त्यो पनि आएन। उसलाई पनि फाँसी दिइदिएको भए अहिले भागीरथी भट्टको पनि हत्या हुने थिएन, त्यो पनि त्यसै गयो। भागीरथी भट्टको अहिलेको त्यो काण्ड, अहिले भागीरथी भट्टको काण्ड थाहा होला नि के भइरहेछ। एउटा बच्चा त्यो दिनेश 16 वर्षको बच्चामाथि गरेको छ। त्यो तिनीहरूले होइन एउटा अपराधी र निर्दोष मान्छेलाई चिन्न नसके कि हाम्रो नेपालको प्रहरीले त्यति धेरै कमजोर छन्। एउटा अपराधी को हो र निर्दोष मान्छेहरूलाई चिन्न नसक्ने हाम्रो देशको नेपालको कानुन यस्तो छ, नेपालका प्रहरी यस्ताहरू छन् भनेपछि कहाँबाट बढ्छ देश अगाडि? त्यसको बारेमा भागीरथीको बारेमा अलिक पछि बोल्छु। अनि पछि त्यहाँपछि कञ्चनपुरमा त्यो कञ्चन तिमिल्सिना तिनीहरूको त्यो हत्या भयो, त्यहीको पनि केही काण्ड आएन। बर्दिया जिल्लामा कति काण्ड आए, कैलाली जिल्ला कैलालीको गङ्गा नगरपालिकातिर त्यहाँ बाघ गएर त्यहाँ बाघले कति 7-8 महिलालाई अहिलेसम्म खाइसकेको छ, त्यो कुनै पनि केही छैन। छिनोफानो गरेको छ कसैले? गरेकै छैन। नेपालमा हरियो वन, हरियो वन नेपालको धन भनेर नारा लगाउनेहरू नेपालमा काठहरू जम्मै कुहिराखेका छन्, तर सदुपयोग कति पनि भइरहेका छैन। बुझाएको छ कसैले? एक रुख काट्यो भनेपछि 5 रुख रोप्नु, रुख काट्नु न त्यहाँ काठ रुखै काट्न दिँदैन। काठ रुख चाहिँ सुकेर पुरा त्यो तलबाट किरा परेर कुहिएर जान्छ, तर त्यहाँ रुखलाई काट्न दिँदैन, सदुपयोग गर्न आउँदैन। भुस दिमागमा गोबर भन्छु नि म, हाम्रो बुढो पाएको मान्छेहरू होइन दिमाग हुँदैन क्या, दिमाग हुँदैन उनीहरूको, अरू दिमाग हुन्छ, अरू हुन्छ दिमाग। अनि त्यो आजकल जो भागीरथीको काण्ड छ नि, भागीरथी भट्टको त्यो एउटा 16 वर्षको त्यो के हो त्यसको नाम दिनेशलाई हालेको छ जेलमा। अनि त्यसले आएछ त्यो फोनको एउटा भाइरल सबैले सुन्यो होला, उसको चाचा बुवाले उसँग कुरा गरेको, अनि उसले चाहिँ त्यो दुईजनालाई मार्न देखेको, अनि उसले आएर पनि उसको घाँटीमा चक्कु लगायो, चक्कु लगाइसकेपछि नभनिस् यस्तो कुरा, भनिस् भने तेरो आमा बाउ सबैले मारिदिन्छु भन्यो। अनि उसले त्यो अपराध आफ्नो हातमा लिएर ऊ आफू आत्मसमर्पण गरेर पुलिस थानामा गएको छ आजकल होइन। त्यो पनि अनुसन्धान लगाउन सकेन अहिलेसम्म। त्यति त्यो केटाहरूले त्यति थाहा छ भने चाहिँ अहिलेसम्म प्रहरीले गएर त्यो दुईजनालाई किन पक्रेन त? कति धेरै थाहा नि, लुच लुच एकदम धेरै लुच, टाइट छैन क्या, टाइट छैन नेपालको कानुनै टाइट छैन। नम्बर वानमा त प्रहरी प्रशासन क्या, हर ठाउँको प्रहरी प्रशासन लुच, धेरै लुच, कमजोरी, लापरवाही धेरै। कहाँबाट बढ्छ अगाडि देश? कसैले पनि स्वच्छ मनले मेरो देशमा राम्रो होस्, म आफ्नो देशको लागि लड्छु यसरी सोच्नेहरू 100मा 10-2% मात्र छन् बस। बाँकी सबै त म पुलिस हो भन्दैमा बस ठुलो मान्छे बन्ने, पैसा कमाउने, गल्टी भर्ने, ऐस गर्ने, घुम्ने, देशको लागि कोही सोच्दैन बस। अहिले अब यो कोरोना, म भारतमा छु अहिले, अब यो कोरोनाको माहौल यति धेरै बढ्न लागेको छ भारतमा। भारतदेखि अब मैले के गर्ने? अब नेपालमा गयो भने नेपालमा रोजगार छैन, हामी गरिबहरूको त जिन्दगी यसै हुन्छ छ नि त। एकदम सही कुरा भन्यो। कृपास्वर खड्काले, लुटेरा हत्याराले बलात्कारीहरूले चलाएको देश त्यस्तै हो नि त हाम्रो देश। लुटेराहरूले, बलात्कारीहरूले, हत्याराहरूले, भ्रष्टाचारीहरूले त्यस्तैले त चलाइराखेको देश हो नि नेपाल। त्यहाँ राम्रो मान्छेहरूको कुनै शासन छैन। अब अहिले हेर कोरोनाको विकृति यति धेरै बढ्न लागेको छ कि 1 गतेदेखि लकडाउन हुँदैछ अरे। अब हामीहरूको काम बन्द भयो भने हामीहरू नेपाल जान्छौँ, फेरि नेपालमा गयो भने त त्यहाँ त छट्टिया मान्छे, नेपालमा थाहा छ नि के हुन्छ कस्तो हुन्छ भनेर। नेपालमा यति बोल कमेन्ट गर्नेहरू गर्दै जाऊ, पढ्दै जान्छु के छ र। कहाँ हरायो यो पाङ्गे पार्टी देश बस्ने हामीहरूले अहिले होइन सपोर्ट गर्ने भनेको सिधा कुरा जनतासँग, त्यो सिधा कुरा जनतासँगको यदि अहिले म कसम खाएर भन्छु, मेरै देशको नेपालकै कसम खाएर भन्छु, सिधा कुरा जनतासँग कार्यक्रम यानि कि रवि लामिछाने हाम्रो देशमा नआइदिएको भए देश अहिले अरू झन् पछाडि पऱ्यो हुन्थ्यो। यो कसम हो सिधा कुरा। ज्ञानेन्द्र शाही आयो, फर्स्टमा त रवि लामिछाने आयो, ज्ञानेन्द्र शाही आयो, यिनीहरूले आएर होइन, यिनीहरू झरना खनाल यिनीहरूले आएर हल्का देशलाई बचाएको छ अहिले, नत्र अरू तल पर्ने देश हो। नेपाली जनताहरूले धेरै सपोर्ट गरेको छ नि त ज्ञानेन्द्र शाहीलाई अनि रवि लामिछानेहरूले यिनीहरूलाई धेरै सपोर्ट गर्यो।
अनि यिनीहरूलाई धेरै हौसला मिल्यो, पावर पछाबाट हामीहरूले साथ सपोर्ट गऱ्यो भने उनीहरूलाई त हौसला बढ्छ होइन। हौसला बढिसकेपछि उनीहरूलाई पनि देशको बारेमा केही गर्ने, कसैदेखि नडराउने जागर आउँछ नि। त्यही आउँदाखेरि उनीहरूले यतिसम्म गरे। तब अब अहिलेको दिनमा सब डराउँछन् भ्रष्टाचार गर्नेहरू। धेरैहरूले त लुकी, कतिपयहरूले त पछाडि पछाडि भ्रष्टाचार उनीहरूले आफै बन्द पनि गर्यो होला डरले। ज्ञानेन्द्र शाही, रवि लामिछाने यिनीहरूको डरले होइन, यिनीहरू देखेर जो पनि काम छन् आजकल भ्रष्टाचार। ज्ञानेन्द्र शाहीले सबैलाई थाहा होला नि त, 1 नम्बर प्रदेश 2 नम्बर प्रदेशमा गएर कति धेरै लाखौँ करोडौँ रुपियाँहरू त्यहाँ बाली नालीको लागि भनेर, पोखरीको लागि भनेर, बोट बिरुवाहरूको लागि, गाई बाख्रा पालनहरूको लागि, कुखुरा पालनको लागि कति तिनीहरूले त्यो कति धेरै बजेट पुलको लागि भनेर, त्यो खानेपानीको लागि भनेर कति लाखौँ करोडौँ अरबौँ बजेट लगाएको सबैले थाहा होला नि त, देख्यो होला नि त। हेर्छौ कि हेर्दैनौ न्युजहरू हेर्ने गर होइन। अनि त्यो उसले कति कति धेरै 1 नम्बर प्रदेशको घुस्यो त त्यति धेरै निक्ल्यो नि प्रमाण। जब त्यसै गरी 2 नम्बर प्रदेश, 3 नम्बर हरेक प्रदेशमा गएर यसरी नै छापा मार्ने हो, यसरी नै हाम्रो प्रदेश नम्बर कति प्रदेश नम्बरमा कति व्यवस्थाको लागि पैसा जान्छ, कति बजेट छुट्याइन्छ, त्यो सबै बायोडाटा निकालेर हेर्ने हो भनेपछिलाई त सम्पूर्ण ठाउँबाट निकाल्छ नि भ्रष्टाचार। देशले हाम्रो सरकारले नदिएको भन्ने होइन, हर सरकारले पैसाहरू हल्का छुट्याइरहेको छ, तर बिचमा स्याल भनौतीहरूले त खाइरहेछन् नि त पैसा। उनीहरू त खाइरहन् पैसा, टन्न खाइरहेछन्, छोराछोरीहरूलाई विदेशमा पढाइरहेछन्। अनि देशले जनताहरूले, बिचरा जनताहरूले दुःख कष्ट गरेर कमाएको पैसा कर उठाछन्, त्यही करको पैसाहरूले आफ्नो छोराछोरीलाई विदेश पढाछन्, यताउता गरिरहेछन्, आफ्नो करोडौँको गाडीमा चढिरहेछन्, अनि व्यवस्थामा पैसा लगाएको छैन, कति पनि छैन। बुझ, जनताहरू लाटो नहो, बुझ न आफै। हाम्रो कैलाली 7 नम्बर प्रदेशमा होइन, 7 नम्बर प्रदेशमा त केही जिल्लामा त भएको छ कैलाली त्यस्तो भइरहेको छ, तर डोटी जिल्लामा भनेपछि डोटी जिल्लामा त्यहाँ कुनै पनि व्यवस्था छैन। रोड त अहिले केपी ओली, केपी बाले लगेको छ रोड त्यहाँ। अथवा कुनै म केपी बाको फ्यान होइन, म केपी बाले मलाई कुनै पठाएन। केपी ओली सरकारको रोड पालामा चाहिँ हाम्रो डोटी जिल्लामा चाहिँ गाडी रोड गएको छ। पहिला त गएको थिएन, कहिले नि कहिले गएको थिएन, कसैले लगेको छैन, किनभने तिनीहरूले खाइरहेको हुन्थ्यो नि त, सबैले खाइरहेको थियो, पैसा छुट्याइरहेको हुन्थ्यो। तर त्यहाँ कसैले 5 लाख रुपियाँ 10 लाख रुपियाँ छुट्यायो भने त्यो खाएर 5-10 लाख छुट्यायो भने 5 लाखमा काम गर्ने, 5 लाख खाने, 5 लाख आयो भने 2.5 लाखमा काम गर्ने, सम्पूर्ण सबै त्यस्तो छ। त्यो हाम्रो डोटी जिल्लामा पनि धेरै छ भ्रष्टाचार, त्यहाँ पनि छिराउँछु गएँ ज्ञानेन्द्र शाहीलाई कुनै दिन। 7 नम्बर प्रदेशको डोटी जिल्लाको सबै त्यो जिल्लाहरूका तिनीहरू अध्यक्ष महाध्यक्ष तिनीहरू सबै सचेत रह भाइ। मोबाइलमा चार्जर पनि सकिसक्यो गाइस। रक्सी खा भन्नेवाला जो मान्छे रक्सी खाएर आएछ नि त्यसले कमेन्ट गरेर राख क्या। मैले रक्सी खाएको छैन, मेरो मोबाइलमा 2% चार्ज छ, अब लाइभ काटिन्छ केही छिनमा काट्छु। आज बिदा छ मेरो, अल टाइम बिदा नै भइरहेको छ, म यहाँ फ्री हुन्छु। देशको लागि बोल्ने मान्छे हो क्या म, बस देशको लागि त म जे पनि गर्न तयार छु। तर धेरै साथीहरूले भनिरहेका छन् कि लाइभमा आएर धेरै नबोल, व्यवहारमा देखाऊ। कुनै दिन देखाउने छु, मेरो शासन आउनु दिएन कुनै दिन, मेरो पनि शासन आला नि, म पनि कुनै दिन ठुलो होला, ठुलो भन्दा नि अब मन्त्री त बन्न नसक्ला, देशमा जान्छु, आफ्नै देशमा केही गरेर यताउता गरेर, जब आफ्नै देशमा जब आफ्नै गर्ने ठाउँमा गर्ने केही गर्नुपर्ने स्थलमा त्यहीँ आयो भने अनि देखाउँछ व्यवहारले हामी कस्तो मान्छे भनेर। अहिले त हामी धेरै देशदेखि धेरै टाढा छौँ, विदेशमा आएर बसिरहेका छौँ। विदेशदेखि अब के गर्न सक्छौँ त, हामी लाइभ मार्फत चाहिँ बोलिरहेका छौँ। मैले त अहिले सम्पूर्ण साथीहरूलाई मैले के भन्न गइरहेको छु भनेपछि जनताहरू एकजुट हौँ। म अर्को देश म जानकारी दिन चाहन्छु कि म पनि जाँदैछु, अर्को वर्ष काठमाडौँ जाँदैछु। अब यो हेरौँ कोरोना सोरोनाको माहौल कस्तो आउँछ। यदि यस्तै दसैँ कोरोना अब बन्द भयो त भनेपछि दसैँमा चाहिँ पक्का जाने हो। दसैँ दिवालीपछि खाएर काठमाडौँतिर म जाँदैछु। अनि के के हुन्छ कस्तो हुन्छ, म धेरै साल त बाँच्दैन होइन, मलाई कसैले मार्ने नै हो मार्न त, तर पनि म मऱ्यो भने मलाई बाल भएन क्या। कनाउँदैछु। खटमलले टोकिरहेको क्याले पनि छैन।
ओके गाइस, सम्पूर्ण साथीलाई बाई होइन। लास्टमा म के कुराहरू इन्डमा भन्न चाहन्छु, 1% चार्ज छ। म खासमा अहिले आएको लाइभ भनेको त्यही तारा बरालले धुर्मुस सुन्तलीलाई जेपिटी भन्दाखेरिमा मलाई रिस उठ्यो। त्यो बारेमा मैले बोल्नै पर्छ, मेरो मनले रोक्नै सकेन क्या। मैले कतिपल्ट त आफ्नै आफ्नै मनभित्र नै फैसला गरेँ कि बोल्नु हुँदैन यार, जेपिटी कमेन्ट गर्छन् गर्नेहरू भनेर सोचेको थिएँ, तर पनि मनले मानेन, आउनै पर्छ, मैले लाइभमा बोल्नै पर्छ, जसले जे भनोस् भनोस् भनेर म आएको हो। तारा बराललाई राम्रो भन्नेले राम्रो, उसले त्यति नराम्रै भनेको पनि छैन, राम्रो राम्रो कुरा हो, तर केही कुराहरू नराम्रो पनि भनेको छ। भुक्ने कुक पिना सुक्दै जान्छ, काग कराउँदै जान्छ भनेपछि अहिले आएर बोलेर केही पनि हुँदैन। जब तिनीहरूले विरोध गर्ने समय थियो त्यतिखेर कहाँ गएको थियो तिनीहरू, त्यतिखेर गरेन भनेपछि अहिले गर्न पाइँदैन। किनभने धुर्मुस सुन्तलीले उन दुईजनाले आफैले डिस्कस गरेर कसैलाई नभनेर त्यहाँ जग्गा त्यो क्रिकेट रङ्गशाला बनाएको होइन। सम्पूर्ण नेता जनता सम्पूर्णलाई सार्वजनिक गरेर मात्रै उहाँले त्यो क्रिकेट बनाएको हो। भनेपछि पहिले किन गरेन, अहिले आएर गर्न पाइँदैन? किनभने अहिले त्यसमा करोडौँ खरबौँ अरबौँ रुपियाँ लगानी लागिसकेको छ। त्यसमा कुनै पनि कसैले दोधार चलाउँछु बम पड्काउँछु भन्दैमा केही फरक पर्दैन र पड्काउने हिम्मत छ भने गएर पड्काउनु। दुनियाँदारी इन्टरनेट सामाजिक सञ्जाल युट्युब जथाभावी गएर धुर्मुस सुन्तलीको हाम्रो देशको समाजसेवी साथी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जति पनि समाजसेवी हुन्छ उहाँको चरित्र हत्या गर्ने होइन। बस म यति भन्नलाई लाइभ आएको थिएँ। अब आफ्नो आफ्नो यही कुराहरू सब यहीँ टुङ्ग्याउँछु। हवस् त, thank you. राम्रो गर्नेलाई जय नेपाल, नराम्रो गर्नेलाई ठिकै छ, गर्दै गर्नु, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। जय नेपाल, जय सङ्गीत, जय गोर्खा, सम्पूर्णलाई जय जय जय। अब म गएँ।